आज हामी जाभास्क्रिप्टमा कसरी इन्टरनल्ली कुनै पनि जाभास्क्रिप्टको कोड लेखेर त्यसलाई एक्जिक्युट गर्ने भन्ने विषयमा आजको हाम्रो भिडियो केन्द्रित हुनेछ। र आज हामीले प्र्याक्टिस गर्नको लागि यो प्रोजेक्ट गर्नको लागि हामीले के गर्दैछौँ, एउटा नोटप्याड प्लस प्लस भन्ने जुन एउटा पपुलर कोड एडिटिङ सफ्टवेयरको रूपमा पपुलर छ, यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्दैछौँ। खुल्ने बित्तिकै हामीले एउटा यहाँ न्यू वान भन्ने एउटा न्यू फाइल बनाउनको लागि यहाँ एउटा स्पेस तपाईँ हामीलाई यहाँ दिएर बसेको हुन्छ। यसमा हामीले अब सबभन्दा पहिला के गरिन्छ त भन्दा एउटा index.html टाइपको एउटा HTML document चाहिँ बनाइन्छ। र हिजोकै कोडकै मात्र कुरा गर्ने हो भने हिजोको कोड हाम्रो के थियो त भन्दा हामीले हिजो गरेको कोडमा के थियो लेखेको थियौँ। र त्योभन्दा यसलाई पहिला सेभ गरौँ है। र नोटप्याड प्लस प्लसले एउटा के पनि प्लस पोइन्ट गरिदिएको छ भने, एउटा के एडभान्टेज दिएको छ भने हामीले यो फाइलको एक्सटेन्सन पछि हामीले छुट्टै फोल्डर अप्सनमा गएर हाइड नोन फाइल एक्सटेन्सन भन्नेलाई चाहिँ अनचेक गरेर हामीले फेरि त्यो एक्सटेन्सन चेन्ज गरेको थियौँ भने त्यस्तो गर्नु पर्दैन। यहाँ फाइल नेम दिने बेलामै, फाइल नेम लेख्ने बेलामै practice2.html भनेर मैले यसरी यहाँ HTML को एक्सटेन्सन दिएँ भने यसले अटोमेटिकली के अन्डरस्ट्यान्ड गर्छ भने मैले यो बनाएको फाइलको एक्सटेन्सन चाहिँ HTML हुनुपर्छ भनेर यहाँ यसले अटोमेटिक चाहिँ त्यो एक्सटेन्सन चेन्ज गरिदिन्छ HTML मा। र यहाँ पनि हामीले यहाँ देख्न सक्छौँ अटोमेटिक .html भएर आइसकेपछि यसले डाइरेक्ट गुगल क्रोममा खोल्छु म भनेर पनि भनिसकेको छ। र हामीले हिजो जुन एक्सटर्नल जाभास्क्रिप्ट प्रयोग गरेको थियौँ, एक्सटर्नल जाभास्क्रिप्ट प्रयोग गर्ने क्रममा यो script.js भन्ने फाइलभित्र हामीले एउटा अलर्ट लेखेको थियौँ, त्यही अलर्ट चाहिँ रन भएको थियो भने आज हामीले त्यसको साटो हामीले के गर्दैछौँ त, इन्टर्नल जाभास्क्रिप्टबाट हामीले सेम त्यही चिज रन गर्दैछौँ तर इन्टर्नल्ली भनेको अब मलाई यो script.js भन्ने छुट्टै एक्सटर्नल बाहिरबाट फाइल जुन ल्याएको छु त्यो मलाई चाहिँ चाहिएन हैन, त्यो मलाई चाहिँ टोटल्ली मैले त्यसलाई चाहिँ अहिले युज गर्दिनँ। म मात्र के गरेको छु, बडीभित्र एउटा स्क्रिप्ट ट्याग लेखेको छु। तपाईँले यो देख्न सक्नुहुन्छ जुन बडीभित्र लेखिएको स्क्रिप्ट ट्याग छ, एक्चुअली यसले दुईटा काम गर्छ। एउटा त एक्सटर्नल जाभास्क्रिप्टलाई ल्याउने पनि काम गर्छ, अर्को भनेको यहीँभित्र मैले अब के गर्न सक्छु, एउटा जाभास्क्रिप्टको कोड मैले यहीँभित्र लेखिदिन सक्छु। भनेको मतलब हिजो मैले जे लेखेको थिएँ अलर्ट हेलो जाभास्क्रिप्ट भन्ने जुन कोड मैले हिजो एक्सटर्नली लेखेको थिएँ, अब मैले त्यही चिज फेरि यहीँ स्क्रिप्ट ट्याग खोलेपछि स्क्रिप्ट ट्याग बन्नभन्दा अगाडि हामीले जुन अलर्ट भन्ने जाभास्क्रिप्टको फङ्सन हो त्यो मैले यहाँ लेखिदिएर अब मैले यो practice2.html भन्ने ओपन गरेँ भने अब यसले के गरिदिन्छ त, यहाँ पनि this page says hello JavaScript. यो हेलो जाभास्क्रिप्ट भन्ने आएको कहाँबाट हो भन्दा त्यो आएको एक्ज्याक्टली त्यो आएको कहाँबाट हो, अलर्ट हेलो जाभास्क्रिप्ट भन्ने कोड रन भएको भएर आएको हो। त्यस कारणले गर्दा तपाईँले एउटा के कुरा बुझ्नुपर्छ भन्दा कुनै पनि HTML फाइलमा हामीले जाभास्क्रिप्टको कोड रन गर्नु पर्यो भने एक्सटर्नल्ली एउटा छुट्टै फाइल बनाएर त्यसको फाइललाई लिङ्क गरेर ल्याउने हो भने त्यसको अर्को विकल्प भनेको के हो त भन्दा यो स्क्रिप्ट ट्यागभित्र कुनै जुनसुकै पनि तपाईँले चाहिँ जाभास्क्रिप्टको कोड लेख्नुभयो भने त्यो के गर्छ त, हाम्रो HTML file सँगसँगै ब्राउजरले रिड गर्छ र त्यो जाभास्क्रिप्टको कोड जुन हेलो अलर्ट भन्ने त्यो फङ्सन थियो त्यो रन गरिदिएको हो। तर आज हामीले चाहिँ यो इन्टरनल जाभास्क्रिप्ट हेर्दै गर्दाखेरि एउटा अझै थप पनि कुरा गर्नु के बुझ्नुपर्छ भन्दा यो .html file हो, त्यस कारणले गर्दा यो .html फाइलमा स्क्रिप्टको मात्र प्रोग्राम त लेखिन्न, HTML फाइलमा हुने त HTML को कोडहरू नै हुन्छन्, स्क्रिप्टको फाइल पनि थप्न मिल्छ भन्ने मात्र हो। खास त यस्ता वास्तवमा हुने भनेको त HTML कै कोड हो। त्यस कारणले गर्दा मानव यहाँ एउटा चाहिँ मैले कोड चाहिँ यहाँ थपेँ अरे। ल यो त एउटा H1 भनेको त एउटा जाभास्क्रिप्ट कोड नभइकन HTML को कोड हो र मैले यो HTML को कोड स्क्रिप्टभित्र लेख्न चाहिँ पाइँदैन है। यो कुरा चाहिँ एकदम सामान्य कुरा हो, यो धेरै बेसिकमा पनि सिकाउनु पर्छ जस्तो लाग्दैन मलाई। यद्यपि मैले रिमाइन्ड गरिदिन के हुनुपर्छ भन्दा यहाँभित्र लेख्ने जहिले पनि जाभास्क्रिप्टको कोड मात्र हुन्छन्, स्क्रिप्टभन्दा बाहिर लेखिने र बडीभित्र लेखिने, बडीभित्र त लेखिने तर स्क्रिप्टभन्दा बाहिर लेखिने फेरि के हुन्छन् त जहिले पनि HTML को कोडहरू मात्रै हुन्छन्। त्यस कारणले गर्दा मैले यो H1 यहाँ लेखिदिएँ। अब मैले यसलाई फेरि रन गरेँ, फेरि मैले गएर practice2.html भन्नेलाई मैले ओपन गरेँ। ओपन गर्ने बेलामा यहाँ एउटा मिस्टेक भएछ, मैले फेरि यसलाई चाहिँ यहाँ ओपन गरेँ, फेरि ओपन गर्छु है यो प्र्याक्टिस 2HTML भन्ने ओपन गर्ने बेलामा यसले के गर्यो त, this page says hello JavaScript भन्ने। त्यतिखेरसम्म मेरो हेर्नु पछाडिपट्टि एउटा व्हाइट स्पेस छ, केही पनि देखाएको छैन। जब मैले ओके गर्छु तब मात्र मेरो यो this is internal JavaScript भन्ने जुन एउटा टेक्स्ट मैले H1 heading ट्यागभित्र लेखेको छु बल्ल त्यो देखियो होइन। फेरि एकचोटि हेरौँ, रिलोड गर्दाखेरि चाहिँ पहिला हेलो जाभास्क्रिप्ट भन्ने आयो, मैले ओके गरेपछि बल्ल this is internal JavaScript भन्ने आयो। अब यसलाई मैले यदि यो this is internal JavaScript भन्ने H1लाई मानव मैले स्क्रिप्टभन्दा माथि लेखिदिएँ अरे, माथि लेखिदिएँ भने के कस्तो रिजल्ट आउँछ त हेरौँ है। अब फेरि जान्छु म practice2.html लाई डबल क्लिक गरेर ओपन गर्छु। ओपन गर्दाखेरि भने पनि सेम रिजल्ट आयो, तपाईँले देख्न सक्नुहुन्छ। पहिला हेलो जाभास्क्रिप्ट भन्ने आयो। यसबाट तपाईँ हामीले के बुझ्न सकिन्छ भन्दा HTML का ट्याग र एलिमेन्टहरू रेन्डर हुनुभन्दा अगाडि नै पहिला जाभास्क्रिप्ट कम्प्लिटली चाहिँ एक्जिक्युट हुन्छ, त्यसपछि बल्ल हाम्रो HTML file चाहिँ एक्जिक्युट हुने हो। त्यस कारणले गर्दा मैले यहाँनिर H1 पहिला लेखे पनि भयो के भन्दा पहिला हेलो जाभास्क्रिप्ट रन भयो अनि बल्ल this is internal JavaScript भन्ने चाहिँ यो H1 display हुन पुग्यो। त्यस कारणले गर्दा मोस्टली कमन रिकमेन्डेड प्र्याक्टिस के हो भने स्क्रिप्टको फाइल जहिले पनि के गर्ने, बडीको ट्याग क्लोज हुनभन्दा अगाडि ठ्याक्कै अगाडि हामीलाई हाम्रो वेबसाइटमा हाम्रो HTML फाइलमा चाहिने सम्पूर्ण स्क्रिप्टका कोडहरू यहीँभित्र लेखिदिने। कहिलेकाहीँ स्क्रिप्टको फाइलहरू चाहिँ हामीले यहाँ हेडमा पनि लेखेको पाइन्छ, हेडभित्र पनि लेखेको पाइन्छ, यो पनि छ होइन। तर अहिले मिन वाइल हामीले प्र्याक्टिस गर्दाखेरि यदि बडीभित्रै राख्ने हो भने हाम्रो HTML स्क्रिप्टका फाइलहरू जहिले पनि के गर्ने, बडी एलिमेन्ट जुन हाम्रो क्लोज गरेको बडीको एलिमेन्ट छ त्योभन्दा माथि जति पनि स्क्रिप्ट जाभा स्क्रिप्टको कोडहरू छन् त्यसलाई स्क्रिप्टको ट्यागभित्र क्लोजिङ पहिला ओपन गर्ने, त्यसपछि हाम्रो जाभा स्क्रिप्टको कोड लेख्ने अनि स्क्रिप्ट ट्यागलाई फेरि क्लोज गर्ने। यसरी हाम्रो एक इन्टरनल जाभा स्क्रिप्टको प्र्याक्टिस चाहिँ हामीले यो ट्युटोरियलबाट बुझ्न सकिन्छ।